यो बाटो केआई सिंह पुलको हो र केआई सिंह पुलबाट चाहिँ हामी अब पोखराको मध्य सहरतर्फ प्रवेश गर्दैछौँ। बाटोघाटो जुन रूपमा बढ्नुपर्ने थियो, जुन रूपमा चाहिँ यसको सुधार हुनुपर्ने थियो त्यो देखिँदैन। यहाँका पब्लिक भेहिकलहरूको अवस्था पनि त्यति सन्तोषजनक देखिँदैन। यसलाई व्यापक रूपमा सुधार्न सक्नुपर्छ। सेतो छाला मात्र पर्यटक होइनन्, सेतो छाला मात्र पर्यटक हुन् भन्ने जुन किसिमको चाहिँ मान्छेमा सोचाइ छ त्यो परिवर्तन हुन आवश्यक छ। आन्तरिक पर्यटकलाई हेर्ने दृष्टिकोण र नजर फरक नभएसम्म मुलुकका कुनै पनि गन्तव्यहरू, मुलुकका कुनै पनि सहरका जुनसुकै खालका गन्तव्यहरूमा पर्यटक आउन रुचाउँदैनन्। उनीहरूलाई बराबर माया, सम्मान, आतिथ्यता गर्न सक्नुपर्छ। अन्यथा वर्षको एकचोटि चाहिँ विभिन्न नारा दिएर गरिने पर्यटन वर्ष त केही रूपमा सफल त होला, तर त्यसले कस्ता सन्देश बोक्छन्, कस्ता सन्देश लिएर विदेशी पर्यटक र आन्तरिक पर्यटक आफ्नो गन्तव्य फिर्लान्, त्यो पनि सम्बन्धित निकायले बडो चासो दिएर हेर्नुपर्ने हुन्छ। यतिखेर हामी बगर आइपुगेका छौँ। बगर भन्ने बित्तिकै तपाईँलाई सेती बगर भन्ने गीतको याद आइसक्यो होला होइन त? तपाईँ त्यो गीत सम्झिँदै गर्नुहोस्। तर यतिखेर फेरि पनि हामी यहाँ अहिले मसँग मेरा आदरणीय दाजु सुबोध त्रिसालजी हुनुहुन्छ। उहाँले विगत एक वर्षदेखि यो पोखरालाई कार्यक्षेत्र बनाएर कार्य गर्दै आउनु भएको छ। उहाँले पोखरालाई कसरी हेर्नु भएको छ, उहाँ यता अहिले ड्राइभिङको समयमा हेर्न त चाहनुहुन्न, सक्नुहुन्न, तर पनि आवाज चाहिँ हामी कैद गर्छौँ। के छ, तपाईँले कसरी हेर्नु भएको छ पोखराको सुन्दरता, यहाँको एक वर्षको अन्तरालमा यो पोखरालाई कसरी बुझ्नुभयो?
पोखरा आफै नै उदाहरणीय स्थल दिएको छ प्रकृतिले। निश्चित रूपमै सम्बन्धित निकायले चाहिँ ध्यान पुर्याउन जरुरी देखिन्छ। जस्तै अघि उठाएका सब्जेक्टहरू हुनसक्छ, बाटोघाटो, यहाँको सौन्दर्यतालाई कायमै राख्ने कुराहरू, यहाँका संरचनाहरूलाई बनाउने कामहरू, निश्चय नै त्यसमा ध्यान दियो भने सौन्दर्यता पनि बिग्रिने छैन र पर्यटनलाई राम्रै टेवा पुग्छ भन्ने लाग्दछ।
जस्तो पोखरामा पछिल्लो समयमा होइन जुन किसिमबाट चाहिँ यो चर्चित डेस्टिनेसनहरू छन्, ती डेस्टिनेसनहरूमा अपेक्षित रूपमा पर्यटक, आन्तरिक र बाह्य पर्यटक पुग्न नसकेका हो भन्ने लाग्छ?
नपुग्न सक्यो भन्ने होइन, बेसिक आधार चाहिँ नभएको हो भन्ने लाग्छ।
जस्तो मैले के देखेँ भने, मैले जस्तो जतिचोटि पोखरा भ्रमणको क्रममा बेगनास ताल म छुटाउँदिनँ। बेगनास ताल म अस्ति पनि जाँदाखेरि बेगनास ताल किन अपेक्षित रूपमा यहाँ उपेक्षित हो बेगनास ताल, के लाग्छ? बेगनास तालमा उति साह्रो न चहलपहल छ न बाह्य पर्यटक छ, के कारण होला?
आन्तरिक पर्यटकको त मेन गौडो भनेकै फेवाताल पछिको त बेगनास तालै हो निश्चित रूपमै। तर त्यहाँका भौगोलिक वातावरणले साथ नदिनाले जसरी फेवाताल वरिपरिका स्ट्रक्चरहरू डेभलप भएको छन् त्यहाँ चाहिँ सम्भावना ती आधारहरू देखिँदैन। निश्चय नै सम्बन्धित निकायले चाहिँ त्यहाँ चाहिँ डेभलप ठुला ठुला आधारहरू आश्वासन बाँडेकै छ क्यारे।
अनि जस्तो तपाईँको जति पनि यो होटल व्यवसायहरूसँग तपाईँहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पर्क पनि होला होइन, जस्तो पोखरा आउने टोटल पर्यटकको 50% वा भनौँ 50% अकुपेन्सी ती पर्यटकहरूले धान्छ भनिन्थ्यो, तर पछिल्लो समयमा त्यो क्रमशः घटेर साइड बजारभन्दा होइन वारिपारी अन्यत्र होमस्टे ग्रामीण भेगमा गयो भन्ने सुनिन्छ। यसलाई फेरि अब बिउताउन के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
त्यो त राम्रो पक्षमै आयो नि। निश्चित रूपमै राम्रो पक्षलाई त राम्रो मान्नै पर्यो, किनभने होमस्टेहरू सुरु हुनाले आन्तरिक बाह्य टुरिज्मको त कुरा भएन, आन्तरिक पर्यटकहरूलाई चाहिँ सधैँ एउटै पोखराको फेवाताल मात्रै डेस्टिनेसन होइन रहेछ। यहाँका डाँडा काँडामा पनि ती मौलिकताहरू छन् जुन मौलिकताहरू उनीहरूले लिन पाउने भएको कारणले निश्चित रूपमा त्यो एक्सपान्सन हुनु चाहिँ राम्रै कुरा मध्ये हो।
जस्तो अब चाउथेमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको चरणमा छ होइन, अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणपछि पर्यटकीय नगरी पोखरामा थप अब कस्तो होला, के गरौँ, के भन्न सकिन्छ?
निश्चित रूपमै त्यसले राम्रो प्रतिफल दिन्छ भन्ने आशा हो।
र अन्तर्राष्ट्रियमा पनि क्षेत्रीय भएको कारणले चाहिँ उयो अब खालि नेपाली श्रमलाई बजारलाई मात्रै उडाउने मात्रै काम गर्ने हो भने त त्यसको के नै राम्रो होला र। तर अब जसरी पनि क्षेत्रीय टुरिज्मलाई पनि प्रमोट गर्यो भने निश्चित रूपमा त्यसले पनि राम्रो एउटा उदाहरणीय काम चाहिँ भन्न सक्छ।